नमस्कार। कार्यक्रम गजल गंगामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। बाह्रखरी मिडियाको यो नयाँ प्रस्तुति हो। हामीले यो कार्यक्रमलाई गजल गंगालाई यहाँहरूका सामु
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गएको केही समयदेखि प्रस्तुत गर्दै आइरहेका छौँ र गजल गंगामा हामीले नेपाली गजल क्षेत्रका केही विशिष्ट व्यक्तित्वहरूलाई निम्त्याउँदै उहाँहरूसँग गजलका बारेमा केही चर्चा अनि उहाँले रच्नुभएका गजल सुन्ने गरेका छौँ र आज पनि हामी आजको यो कार्यक्रम गजल गंगामा उपस्थित छौँ। आजको गजल गंगाका अतिथि हुनुहुन्छ गजलकार रवि प्राञ्जल। आउनुहोस्, रवि प्राञ्जलज्यूलाई हार्दिक स्वागत गरौँ। दाई, स्वागत छ।
नमस्कार।
हामीले अथवा भनौँ बाह्रखरी मिडियाले गजल गंगालाई सुरुवात गरेको छ, किनभने गजलका क्षेत्रमा केही गरौँ र नेपाली गजल रुचाउनेहरूलाई गजल के हो भन्ने कुरो पनि जानकारी हुन्छ। सँगसँगै दाईहरू जस्ता पुराना गजलकारहरूको गजल उहाँहरूले सुन्न पाउनुहुन्छ। त्यसैले हामीले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ र आज दोस्रो कार्यक्रममा दाई उपस्थित हुनुभएको छ। म फेरि पनि स्वागत गर्दछु।
हस्, धन्यवाद राशि।
यो गजलको अहिलेको प्रवृत्तिलाई हेर्नु पर्दाखेरि कसरी हेर्नुहुन्छ?
राम्रो प्रश्न उठाउनु भयो। गजलले आरम्भदेखि, गजल नेपालमा प्रवेश गरेदेखि अथवा यो मैले यसको आरम्भ भनेर फारसीतिर उतातिर पुगिनँ, नेपालमा चाहिँ जब मोतीरामले गजललाई भित्र्याए भनिन्छ, त्यो बेला मोतीरामले आरम्भ गर्दाखेरि गजल बहर अथवा पिङ्गल छन्दमा लेखिएका गजलहरू हुन्थे। उहाँका गजलहरू पनि र उहाँका समकालीन उहाँका मण्डलीभित्रका सबैको गजलहरू प्रायः त्यस्तै नै हुन्थ्यो, जसमध्ये नायकका रूपमा मोतीराम थिए। र प्रवृत्तिको कुरा उठाउनु भएको हुनाले मैले त्यो लयमा गएँ, किनभने गजल भन्ने बित्तिकै सङ्गीतसित जोडिएको विधा भयो। सङ्गीतसँग जोडिएको विधा भन्ने बित्तिकै लय चाहिने भयो र लय भन्ने बित्तिकै लय बहर छन्दसित जोडियो र त्यसरी लेखिँदै आएको गजल पछि गएर बिचमा अब यसमा सबै इतिहासतिर नजाउँ, उहाँपछि अथवा उहाँको समूहका व्यक्तित्वहरू को चाहिँ कृति प्रकाशन भइसकेपछि र त्यसपछि पनि उपेन्द्रबहादुर जिगरका गजलहरू निस्किसकेपछि अनि केही वर्ष सेलायो। सेलाइसकेर 40को दशकमा जब गजल फेरि नेपाली गजल लेखिन थाल्यो, लेखिन थाल्दाखेरि अलिकति स्वतन्त्र भएर लय निरपेक्ष भएर लेखियो र त्यसको चाहिँ त्यसैलाई पछ्याएर धेरैले लेखे र त्यो क्रम अहिलेसम्म जारी पनि छ भने एकातिर, र अर्कोतिर लयलाई समातेर लयभित्र विभिन्न किसिमका छन्दहरूमा बाँधिएर नेपाली हावापानी माटो सुहाउँदो किसिमको हाम्रो यहाँ प्रयोगमा आइरहेका लयहरू, झ्याउरे छन्द होस् अथवा स्वनिर्मित छन्द होस्, ती छन्दहरू पनि लेखियो र सबै किसिमका प्रवृत्तिहरूमा चाहिँ घुलमिल हुँदै गजलहरू लेखिँदै लेखिँदै आएर अहिले आएर चाहिँ नि के भइरहेको छ भन्दाखेरि गजलले अब कुनै समयमा गजलमा त्यो काफियाका कुराहरू मात्र पनि निस्किए, काफियामा दोष निकाल्ने कुराहरू मात्र निक्लिन्थे, एउटा समय त्यस्तो पनि थियो। तर ती कुराहरू गौण हुन्, हुन त त्यसका पनि आफ्ना रुलहरू छन्, त्यो शुद्ध भएको छ कि छैन भनेर काफियालाई हेर्ने तरिका पनि छ, रदिफलाई हेर्ने तरिका पनि छ, दोष छ कि छैन भनेर हेर्ने विभिन्न त्यसका चाहिँ नि सिद्धान्तहरू छन्, त्यो अलग कुरा हो।
हजुर।
तर त्योभन्दा मूल कुरो गौण, त्यो चाहिँ गौण रहेछ। र त्योभन्दा ठुलो कुरो भनेको त गजलको जुन संरचना छ, त्यो संरचना चाहिँ काफियालाई हेरेर हामीले चाहिँ संरचना, काफियाको आधारमा मात्रै हामीले संरचना, गजलको संरचना भन्यौँ, किनभने गीत र गजलमा फरक भनेको यो काफियाले मात्रै गर्छ भन्ने एउटा केही हदसम्म धेरैलाई रह्यो त्यो किसिमको त्यो सोचाइ। तर अहिले आएर के बुझ्यो भने त्यो गजल चाहिँ बहरसित मिसिएर लयबद्ध भएर छन्दबद्ध भएर गजल लेखिँदो रहेछ, लेखिनु पर्दो रहेछ। त्यसको संरचना नै त्यसै गरी बनेको हुँदो रहेछ र त्यसलाई चाहिँ त्यसै गरी लेख्नुपर्छ भन्ने किसिमको एउटा आवाज गजललाई चाहिँ गजलमा चाहिँ बहरलाई ध्यान दिएर अब गजल लेख्नुपर्छ है, यसरी चाहिँ हुँदैन भन्ने किसिमको एउटा जमात भनौँ देखा परेको छ अहिले। र त्यसरी अब त्यसो त सबै किसिमको गजल लेखिँदै आएको छ र विशेष गरी त्यसमा चाहिँ अब अहिले केही संस्थाहरू अब आरम्भमा चाहिँ लयको खोजी भन्दा अनाम मण्डलले पनि गरेको हो र अरू कतिले पनि गरे, त्यसमा व्यक्तिगत रूपमा पनि धेरैले गरेका छन्। घनश्याम न्यौपाने परिश्रमी जस्ताले पनि उहाँहरूले पनि गर्नुभयो। र अहिले आएर नेपाल गजल प्रतिष्ठान भन्ने एउटा संस्था छ, त्यसले चाहिँ बहरमा चाहिँ बहरको अभ्यास पनि गराउँछ र त्यसबाहेक पनि अन्य संस्थाहरू पनि छन्, विभिन्न ग्रुपहरू खुलेको छ, त्यसले चाहिँ बहरलाई महत्त्व दिन्छ। र बहर मात्रै ठिक हो, बहरमा मात्रै लेखौँ भन्ने कुरो भन्दा पनि त्यो होइन कि मैले जसरी भने अघि बहरसित जोडेर आएको, छन्द लयसित जोडेर आएको विधा हुनाले हामीले त्यसरी लेख्नुपर्छ, स्वतन्त्र भएर चाहिँ नलेखौँ। त्यसरी लेख्दाखेरि त्यो बहरभित्र पसेको, लयभित्र छन्दभित्र बसेको बाँधिएको गजल चाहिँ अझ उत्कृष्ट बन्छ र त्यसले अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसले सजिलोसँग मान्यता पाउँछ भन्ने किसिमको एउटा धारणा अहिले बढेको छ र त्यसलाई मैले पनि ठिक ठानेको छु। अहिलेको प्रवृत्ति यसरी हेर्छु म, गजलमा देखिएको प्रवृत्ति भन्नाले।
जस्तो अघि रवि दाईले भन्नुभयो, मोती मण्डलीको कुरो गर्नुभयो, त्यति बेला जतिखेर मोतीराम भट्टले र उनको मण्डलीले गजल लेख्दै आए त्यति बेला पनि बहरमै ती गजलहरू थिए।
अवश्य मैले त्यही त भने अघि, उहाँका गजलहरू बहरमै थिए, कि त फारसी बहरमै थिए कि त चाहिँ पिङ्गल छन्दभित्र बाँधिएका थिए, होइन। अब त्यो यो बहरमा लेखिएको छ भनेर गजलमा गजलको मुनतिर बहरको नाम लेखिनुपर्ने आवश्यक छैन, होइन। कतिले अब मैले यो यसरी लेखेँ भनेर लेख्ने पनि देखिन्छ कता कता, हामी कहाँ चाहिँ यहाँ त्यो छैन, त्यो चलन हुँदैन, त्यो आवश्यक छैन। यो तिमीले कसरी लेख्यौ भन्यो भने उसले मैले यसरी लेखेको छु भने उसको लय, त्यसको अर्कान बताइदिन सक्नुपर्छ, त्यो बेग्लै कुरा हो। तर त्यसलाई हामीले तक्तीय भन्छौँ। हामीले त्यसलाई हेऱ्यौँ भनेदेखि मोतीरामका समयका गजलहरू केही थिएन, अपवादमा कसैका थिएनन् होला, तर बहरमै लेखिएका छन्। बहर या छन्दभित्रै बाँधिएर गजल लेखिएको छ त्यो बेलाका गजलहरू।
एउटा कुरो दाइ, उपेन्द्र बहादुर जिगर, त्यसपछि शम्भुप्रसाद ढुङ्गेल पनि होला होइन?
शम्भुप्रसाद ढुङ्गेल त अझ अगाडि हो।
ए, उपेन्द्र बहादुर जिगरभन्दा अगाडि होइन, उहाँले पनि गजल लेख्नुभयो, त्यसपछि उपेन्द्र बहादुर जिगरले लेख्नुभयो। त्यसपछिको एउटा लामो कालखण्ड गजल पुरा मौन रह्यो, गजलमा कसैले कलम चलाएन। झुकिएर गजल भएदेखि बेग्लै कुरो हो, रदिफ र काफिया मिलेर, तर गजलै भनेर कसैले लेखेन। र एकैचोटि आएर ज्ञानवाकर पौडेलले गजलको लेखनको सुरुवात गर्नुभएको देखिन्छ। त यो बीचको ग्याप किन देखियो?
जस्तो मोतीरामले सुरु गर्नुभयो भन्यौँ नि हामीले, उहाँले पनि बनारसमा अथवा हिन्दुस्तानको विशेष ठाउँमा उहाँ पुग्नुभयो र त्यहाँ पुगेर त्यो किसिमको वातावरणमा त्यहाँको चाहिँ नि अब अहिलेको भन्दा पनि अझ त्यतिखेरको अब यसो कल्पना गर्नुहोस् न, अहिले त कतिपय हामी त्यो रुलभन्दा पनि बाहिर आएर चाहिँ सुनाउँछौँ। त्यो बेलाको गायकी कस्तो थियो हामीले त्यो हेरिरहेको छौँ पुरानो पुरानो। त्यस्तो चाहिँ नि गजललाई त्यसरी चाहिँ गाइने समयमा उहाँले त्यहाँ गजल सुन्नुभयो र त्यहाँ प्रकाशित भएका गजलहरू पढ्नुभयो, वाचन गर्नुभयो अनि त्यसको प्रभाव लिएर आउनुभयो र उहाँले यहाँ भित्राउनु भयो नि त। त्यसै गरी अब यो पिरियडमा कोही साहित्यकारले कसैले त्यसै गरी त्यो ज्ञान हासिल गरेर अथवा त्यसमा डुबेर लेख्न थालिदिएको भए सायद त्यो अरूले पनि त्यसको अनुकरण गर्थे होलान्। बिचमा त्यस्तो हुन सकेन होला, एउटा कुरा। अर्को हुनसक्छ अब अहिले कता कता विभिन्न शोधहरू गर्दाखेरि कसै कसैले लेखेको पुराना गजलहरू पनि देखिएको छ भनिन्छ, होइन। त्यसमा के कति अब गजल बन्यो भने यहाँले भन्नुभएको जस्तै अब कारण त त्यही हुनुपर्छ कि कसैले चाहिँ त्यसै गरी प्रभावपूर्ण गजल लेखेन, गजल जस्तो गजल लेखेन र त्यसमा चाहिँ आँखा परेन लेखे पनि।
जबकि त्यो समयमा बनारस गएर पढ्ने प्रवृत्ति भनौँ न प्रचलन थियो।
थियो हुँदाहुँदै पनि त्यो कोही प्रभावित भएर लेख्नु पर्यो र उसले लेखिसकेपछि त्यो पढेर प्रभाव त्यसको चाहिँ त्यसको सम्प्रेषणको कारणले चाहिँ पाठकले म पनि लेखौँ भन्ने हुनु पर्यो नि। जबकि त्यो चाहिँ के भइदियो त भने ज्ञान वाकरजीले मुक्तक स्टाइलको, रोबाई स्टाइलको तर एउटा गजल भनेर लेख्नुभयो नि, जुन उहाँले लेखिसकेपछि गजलमा त आकर्षण बढ्यो, त्यो त उहाँले गराएको हो नि, त्यो आरम्भ त उहाँले गराउनु भयो। त्यसपछि चाहिँ फेरि गजलप्रति आकर्षण बढेर आएको हो भएको चाहिँ। तर त्योभन्दा अगाडि नै लेखिदिएको थियो। त्यसै गरी उहाँले जस्तो भनेदेखि सायद हुन्थ्यो पनि होला, या लेखिएको पनि भने नि, जस्तो कि मनु राजाकीले त्योभन्दा धेरै अगाडि लेख्नु भएको रहेछ, तर हाम्रो नजरमा परेन, आँखामा परेन, बनारसतिर छापिएको पत्रिकाहरूमा त रहेछ, अहिले त पछि आयो।
हजुर,
त्योभन्दा अगाडि कतिले लेख्नु भएको पनि रहेछ, नभएको होइन, तर ती गजल कस्ता थिए भन्ने सुरुमा थाहा भएन। त्यो कारणले नै हुनुपर्छ। अन्य कारण अब गजलमा लियो अनि गजलबाट चाहिँ गजल लेखिएन, अरू विषय अरू चाहिँ के अरे काव्य विधाहरू लेखियो, गजल लेखिएन होइन।
त्यसलाई गीतकै स्वरूपमा लिइयो होला।
त्यो किन भन्ने प्रश्नको जवाफ चाहिँ अब गजलमा चाहिँ गजल विमुख भएर गजल मन नपराएर नभएको होइन कि गजललाई फेरि चाहिँ त्यसरी अब त्यो स्वरूपमा गजलको स्वरूपमा कसैले लेखिदिएर प्रकाशित नगरिदिएको अथवा आम मानिसमा नपुगेको हुनाले नै पछाडि परेको हुनुपर्छ भन्ने लाग्छ।
त्यसपछि करुण थापा, रवि प्राञ्जलहरूले गजल लेख्न थाल्नुभयो।
होइन, अब लेख्न त मैले भने मनु राजाकी मनु दाईले लेख्नुहुन्थ्यो, बुन दाईले पनि लेख्नुहुँदो रहेछ। पछि अब उहाँसित सम्पर्क भइसकेपछि ललिजन रावलले समकालीन नेपाली गजल भनेर नेपाली गजलको इतिहासमा सम्भवतः पहिलो समालोचकीय कृति उहाँले निकाल्नुभयो 2047 सालमा, ललिजन रावलले होइन।
ललिजन रावल।
अब त्योभन्दा अगाडि नै ललिजन रावलका 41 42 2041तिरै केही गजलहरू भन्ने सङ्ग्रह निस्किसकेको थियो 41 कि 42मा। त्यसपछि उहाँको अर्को गजल सङ्ग्रह पनि निस्क्यो 42देखि 44, सायद 42 या 44मा। गजल त सङ्ग्रह त उहाँको निस्केको हो, ननिस्केको होइन। धर्मगत शर्मा तुफानको निस्कियो। अनि त्यसपछि मेरो निस्किएको हो, मेरो 47 सालमा निस्कियो। तर मेरो भनाइ त्यतिखेर त्यो सङ्ग्रह निकाल्ने कुरो भएन कि त्यतिखेरसम्म गजल लेख्ने नेपालमा लेखकहरू गजलकारहरू थोरै मात्रै देखिन्थे। कोही अब गुमनाम थिए होलान्, त्यो त भन्न सकिएन। लेख्ने लेखकहरू थोरै थिए। त्यो 47 सालको समकालीन नेपाली गजलमा पनि जम्मा 19 जना गजलकारको गजल समेटिएको छ। ललिजनजीले जुन कृति निकाल्नु भएको छ त्यसमा जम्मा 19 जना गजलकार छन्, 19बाट 20 हुन सकेको छैन। त्यसमा पनि कति गजल छन् कति छैनन् है। मैले अघि भने जस्तो बहरको कुरा गरेँ, हामी त्यतिखेर हामीले त्यो बहरभित्र बहरका कुरा त उठेका छन्, तर कमसेकम लयभित्र बसेको गजललाई मात्रै हामीले त्यहाँ अथवा उहाँले भनौँ न उहाँले त्यसमा सामेल गर्नुभएको छ। त्यसमा चाहिँ अब पुरानोमा मनु राजाकीदेखि लिएर ललिजन रावल भइहाल्नुभयो, ज्ञान वाकरजी हुनुभयो, बुन दाईहरूको, र त्यसपछि अहिले पछि पनि लेख्दै फाटोफुटो लेख्दै आउनुभएका गजलकारहरू हुनुहुन्छ। धेरैले छोड्नु पनि भयो, को अरू विधातिर लाग्नु जस्तो कहिलेकाहीँ लेख्नुहुन्छ वियोगी बुढाथोकीहरू, दिव्यगिरीहरूले पनि लेख्नुभयो। अनि त्यो विधै छोडेर चाहिँ अरू विधामा चाहिँ सक्रिय हुनुभयो र उता विशिष्ट अवस्था उसमा पुग्नुभयो। युवराज नयाँघरे, विप्लव ढकाल जस्ताको गजलहरू पनि छन् त्यसमा। र त्यसै त्यहाँ ध्रुवचन्द्र गौतमका गजल पनि छन्। केही अब सकेसम्म भेटेर 19 जनाको गजल को पहिलो समालोचकीय ग्रन्थ उहाँले निकाल्नुभयो। अनि त्यसपछि अब त्यो सँगसँगै हामीले पनि लेख्न थाल्यौँ अब, र सबैको नाम त्यसपछि थपिँदै आएको हो।
हजुर, जस्तो पहिलो गजल कहिले लेख्नुभयो?
ठ्याक्कै त म भन्न सक्दिनँ, किनकि गजलभन्दा अगाडि मेरो विधा भनेको म कविता लेख्थेँ, कविता कथाहरू लेख्थेँ र गीतहरू लेख्थेँ। मेरो अब गीतको एउटा पाटो पनि छ, त्यो गीत चाहिँ मेरो सबै बेहोसी नसा पिएर भक्तराजज्यूले गाइसक्नु भएपछि त्यो गीतले पनि तान्यो।
चर्चित गीत हो।
गीततिर पनि केही गीतहरू लेखेँ मैले, प्रेमध्वज प्रधान, अरुणा लामा लगायतका, किरण प्रधान लगायतका गीतहरू उहाँले गाउनुभएको गीतहरू पनि छन्। कुनै त्यो चलचित्रमा पनि लेखेँ मैले। र गजलतिर म त्यति आकर्षित भएको थिइनँ। र म गजलतिर आकर्षित चाहिँ म कसरी भएँ भने यो ती दुइटै ती सबैको पढेर, मभन्दा अलिकति अगाडि लेख्दै आउनुभयो नि, जसले जस्तो ज्ञान वागर्दीले लेख्नुभयो छ, ललितजन रावले लेख्न थाल्नुभयो, उहाँको त किताबै निस्क्यो त्यो 41-42मा। त्यसपछि त्यही ताका मैले सायमा धुप पढेँ दुष्यन्त कुमारको। अनि के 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 भयो त्यो मलाई चाहिँ अब त्यो गजलप्रति म बढी आकर्षित भएर यो विषय मलाई चाहिँ सबैभन्दा राम्रो विधा चाहिँ यही हो है। मैले मेरो मनमा लागेको कुरो मैले सजिलोसँग चाहिँ यसमा मैले व्यक्त गर्न सक्छु जस्तो मलाई लागेर मैले गजल लेख्न थालेको 42 पछि नै हो। 41सम्म पनि मैले लेखेको छैन, 42 सालपछि म गजलमा प्रवेश गरेको हुँ।
त्यो पहिलो गजल याद आउँछ?
त्यो अहिले मलाई अलिकति याद भएन पहिलो गजल, अहिले मैले सम्झिन सकिनँ, म सम्झेँ भने सुनाउला अहिले पछि। मलाई अहिले अलिकति याद भएन, लेखेको चाहिँ 42तिरै हो, धेरै पुरानो भएर मलाई अहिले याद भएन।
त्यो गजल पछि सुनौला। अहिले एउटा गजल हाम्रा श्रोताहरूको लागि सुनाउनु न।
एउटा गजल मैले पहिला बाह्रखरीमै त्यो प्रकाशित पनि भएको थियो, अहिले सम्झेँ, त्यही गजल सुनाउँछु।
हुन्छ।
पहाड तराई पहिचान लाग्छ, पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ। पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ। शिखर पुगेसी जमिन भुल्छन्, शिखर पुगेसी जमिन भुल्छन्, नेता मलाई बेमान लाग्छ। सबै नेता त होइनन्। पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ। शिखर पुगेसी जमिन भुल्छन्, नेता मलाई बेमान लाग्छ। गीता त्रिपिटक कुरान सारा, गीता त्रिपिटक कुरान सारा, गीता त्रिपिटक कुरान सारा, मलाई दर्शन समान लाग्छ, मलाई दर्शन समान लाग्छ, हिमाल मेरै सिरान लाग्छ। पिएछु कस्तो नशा अनौठो, पिएछु कस्तो नशा अनौठो, पिएछु कस्तो नशा अनौठो, म पिउँछु राति बिहान लाग्छ, म पिउँछु राति बिहान लाग्छ, हिमाल मेरै सिरान लाग्छ। चिता नजिकै बसेर सोच्नु, चिता नजिकै बसेर सोच्नु, चिता नजिकै बसेर सोच्नु, संसार आखिर बिरान लाग्छ, संसार आखिर बिरान लाग्छ, पहाड तराई पहिचान लाग्छ, हिमाल मेरै सिरान लाग्छ।
यो गजल लेख्नुभयो होइन, प्रकाशित भयो होला, रेकर्ड भयो कि भएन?
रेकर्ड भन्नाले यसलाई सङ्गीत लयसहित
सङ्गीत लयसहित कहिले रेकर्ड भयो कि भएन?
त्यसरी भएको छैन।
दाइ एउटा कुरो, गजल भनेपछि गेयात्मक विधा भनिन्छ होइन? कुन रूपमा गेयात्मक? गजलकार आफैले गाएर सुनाउने अथवा कुनै गायकले सङ्गीतको धुनमा चाहिँ सजाएर सुनाउने, के हो यो खास? गेयात्मक भन्नुको तात्पर्य के हो त?
बहुत महत्त्वपूर्ण कुरा उठाउनु प्रश्न गर्नुभयो। अब यो आज यहाँ हाम्रो पत्रिकामा निक्लेको कुनै एउटा समाचारलाई पनि सङ्गीतकारले लयमा हाल्न सक्छ, लयमा राखेर सुनाउन सक्छ नि त। तर त्यो चाहिँ त्यो अर्कै कुरा भयो। त्यसरी सङ्गीतबद्ध गर्न सकिन्छ, लयमा हाल्न त सकिन्छ।
हजुर।
तर यहाँ गजलमा चाहिँ के भनिएको रहेछ भने यो हामी उता जहाँबाट यो आयो, जुन ठाउँबाट गजल आयो हामी कहाँ, हामी त्यहाँ पुग्नु पऱ्यो नि त। गजल कहने भन्छन्, गजल बोल्ने के अरे गजल गाउने पनि होइन रहेछ, होइन, अथवा लेख्ने होइन, गजल कहने भने कहने भनेपछि त्यो कहने नै भनेपछि कसरी कहने त?
हो।
एक त गजल अमीर खुसरोले आजभन्दा अब कति अगाडि 15औं 16औं शताब्दीमा अझ कति भन्दा अझै अगाडि, अझ त्योभन्दा अगाडिदेखि लेखेको छ गजल। यतिसम्म कि उहाँले लेखेको गजलको एउटा कव्वाली रूप अहिले पनि भेट्नुहुन्छ युट्युबमा, एउटा गजबको छ। उहाँले लेखेको त्यो एउटा अर्कानभित्र उहाँले लेखेको त्यो लयलाई समातेर गुलजारदेखि लिएर धेरैले चाहिँ त्यो पोइन्ट समातेर गजलहरू लेखिरहेका छन्। भनेपछि त्यो स्टाइल नै कस्तो रहेछ भनेदेखि त्यो लचकदार, जस्तो 1 2 1 2 हुने हो कि 1 2 2 1 2 2 हुने हो कि 2 1 2 1 हुने हो कि, त्यो किसिमको, त्यो मैले मात्राको कुरा गरेँ, त्यस्तो किसिमको ढङ्गले गजल उहाँहरूले सुनाउनु हुँदो रहेछ। त्यतिखेर त यो छापाखाना थिएन, कतै लेखेर प्रकाशन गर्ने कुरा होइन। महफिलमा ल सुनाऊ त गजल भनेपछि उसले गजल कहने भनेको त सुनाउने हो नि त। सुनाउँदाखेरि नै त्यो सबै चिज आइसकेको छ, त्यो बाँधिएको छ, त्यही लयभित्र त्यही बहरभित्र बाँधिएर गजल सुनाइन्थ्यो। भनेपछि त्यो गजल गेयात्मक भनेको त अब त्यहाँ जानु पऱ्यो नि त। कसरी गेयात्मक भयो भने लेखेको आरम्भ नै त्यसरी गेयात्मक किसिमले गजल सुनाइएको रहेछ भनेपछि त्यही किसिमको बाँधिँदै आयो र पछि त्यसलाई अभिलिखित हुँदै आयो।
हजुर
अभिलिखित हुँदै आउँदा त्यसैको आधारमा चाहिँ विभिन्न उहाँहरूले चाहिँ बहर बनाउनु भयो, छन्द बनाउनु भयो र त्यसैमा आधारित भएर चाहिँ लेख्नुभयो अरू लेख्नेहरूले, त्यसभन्दा पछाडिका गजलकारहरूले। भनेपछि गेय विधा भनेको त्यो आरम्भमा कसरी चाहिँ त्यो लेखियो भनेर हामी त्यहाँ जानु पर्यो, सुनाइयो भनेर सुनाउँदाखेरि त्यो गजललाई चाहिँ सूत्रबद्ध रूपमा त्यसलाई ढाल्न पनि सकिन्छ, हेर्न सकिन्छ। र त्यो किसिमले चाहिँ हामीले गजललाई गेय जस्तो कविता पनि सुनाइन्थ्यो, कविता त गीत जस्तो गरेर सुनाइन्न थियो, त्यस्तो कुरो सुनिएको छैन कतै पनि। पछि छन्दमा कविताहरू सुनाइयो, त्यो अर्कै कुरो, तर तथापि त्यो गाउने नै ढङ्गले थिएन। हाम्रो पिङ्गल छन्दमा चाहिँ अब गुनगुनाइन्थ्यो, छन्दमा एउटा गायनकै एउटा स्वरूप हो।
हजुर।
तर गजल चाहिँ कस्तो रहेछ भने त्यो तरन्नुम पनि गाएकै जस्तो गरेर गाउने, सुनाउने, कहने, गजल कहने भने नि त्यो प्रचलन भएको हुनाले अब हामीले लेख्दाखेरि पनि त्यो कुरो म आएँ, यहाँले सोध्नुभएको अनुसार लेख्दाखेरि पनि त्यो कुरो सुनिराखेको मान्छे त्यो दिमागमा पस्ने भयो। चाहे त्यो हामी त्यो तत्समयको चाहिँ लय बहरको कुरा गरौँ अथवा अहिले हामी यहाँको परिवेशमा मेरै हावापानी सुहाउँदो मेरो कुनै झ्याउरे छन्द होला अथवा मेरो आफ्नो कुनै मैले यहाँ सुनिराखेको केटाकेटीदेखि सुनिराखेको छन्द होला, त्यो मेरो दिमागमा घुस्यो भने म त्यसैमा बाँधेर लेख्छु नि त, गेयात्मक भयो। त्यसरी गेयात्मक भइसकेपछि सङ्गीत त अर्को पाटो भयो नि। सङ्गीतको कुरालाई चाहिँ अब कसरी हेर्नुपर्छ भने हामीले चाहिँ कुनै शब्दलाई प्राविधिक हिसाबले सङ्गीतमा एउटा बारमा मिलाएपछि सङ्गीत भयो भन्ने बुझौँ र त्यसरी सङ्गीत सिर्जना गऱ्यौँ। मैले पनि जानिनँ, सुरु सुरुमा केही सङ्गीत मैले पनि गरेँ, तर वास्तवमा गजलको सङ्गीत भनेको त त्यो गजल कसरी गाइएको थियो त्यो समयमा र त्यसपछिका पुस्ताले गजल कसरी गाइरहेका छन् हामीले त्यो हेर्ने हो नि त। त्यो हेर्दै जाँदाखेरि त हामी त्यो क्लासिकल शास्त्रीय रागमा आधारित र त्योभन्दा अलिकति रागलाई चाहिँ स्वतन्त्र रूपले लिए तापनि ठुमरी जस्तो किसिमको होइन, त्यो किसिमको गजलको शैली रहेछ नि त। अब सङ्गीत हामीले त्यसरी गर्नु पर्थ्यो, गर्न नसक्ने होइन, गर्न सक्नुहुन्छ नि सङ्गीतकारहरूले, तर त्यो किसिमको सङ्गीत हामी कहाँ बनेन र अब अहिले बन्ने प्रक्रिया तर्खरमा छ, बनिराखेको पनि छ, सायद अब होला भइराखेको छ। जस्तो कि अब एउटा प्रदीप मैनालीको के लत बस्यो मलाई एउटा आयो बडा राम्रोसँग होइन, त्यसै गरी अन्य गजलहरू पनि आएका छन्, अब बिस्तारै आउला।
हजुर। जस्तो दाइकै पनि एउटा गजल कुनै मलाई अहिले याद आएन, भानुभक्त ढकालले गाउनुभएको थियो,
त्यो मेरो चाहिँ मेरो आफ्नै एउटा स्वनिर्मित लयमा बाँधिएको एउटा गजल हो त्यो। त्यसलाई कुनै क्लासिकल शास्त्रीय छन्द वा बहरमा त थिएन। त्यो कम्पोजिसन पनि मैले गरेको हो, त्यसको सङ्गीत कम्पोजिसन। अब एक दिन त्यो ठ्याक्क फुर्यो अनि मैले सुनाएँ उनलाई, यो 57-58 सालको कुरा हो, यो रेकर्ड भयो कि 58 57 कि 58 भएको, झन्डै अब 2.5 दशक हुन लागिसक्यो।
त्यसको दुई लाइन। हजुर। ए हजुर,
त्यो चाहिँ
दुई लाइन याद होला।
सपना फुलेन जिन्दगीमा यो के भयो, वैशाख फुलेन पिरतीमा यो के भयो। यो मेरो अलिक गलाले त काम त गर्दैन। सपना फुलेन जिन्दगीमा यो के भयो, वैशाख फुलेन पिरतीमा यो के भयो। यो गजल हो यहाँले सम्झाउनु भएको।
दाइले तरन्नुमा गजल सुनाउनु भएन?
यस्तो भयो, मलाई म सुनाउँछु कहिलेकाहीँ मेरो गलाले साथ दियो भने, अलिकति गलामा केही खराबी भएर मेरो एउटा अपरेसन पनि गर्नु पऱ्यो मेरो यो भोकल कर्ड्सको, त्यसले गर्दा मलाई अलिकति असहज हुन्छ कहिलेकाहीँ, त्यो स्वर दबिन्छ, त्यो भएर मात्रै हो, स्वर ठाउँमा पर्दैन, झन् नमिठो सुनिन्छ, त्यो त कर्कस हुन्छ नि त। अनि म खासै आफ्नै किसिमले वाचन गर्छु, जसरी पनि अलिकति बुझ्ने गरी बुझाउन सक्यो भने त अब राम्रै होला कि भन्ने लाग्छ। त्यसो त अब लेख्दाखेरि नै राम्रो लेख्न सक्यो भने मात्र राम्रो हुने हो गजल। तर तैपनि त्यति हुँदा हुँदा पनि गाउन सक्यो भने चाहिँ अझ तान्छ क्या त्यसले श्रोतालाई माहौल भन्छ, त्यो पक्कै हो।
त्यसले माहौल बनाउँछ होइन।
हजुर
गालिबको कुरो गर्दाखेरि भनिन्छ नि, गालिबले जहिले पनि गजलको गाँठ लगाउँथे अरे के,
भनिन्छ, हो सुनिएको कुरा हो, हो
होइन? गम्छा अथवा जे ओढेको छ ओढ्नी, त्यसमा चाहिँ गाँठ लगाउँदै हिँडेपछि चाहिँ अनि त्यो गजलको गाँठो फुकाउँदै चाहिँ गजल वाचन गर्ने,
थियो छ कुरा सुनेको छु। उहाँ त अब यो अलौकिक लाग्छ उहाँको कुरा, किस्साहरू सुनियो भने। त्यो अहिले खोइ हाम्रो खानपिन आहार बिहार के केले साथ बिगारे हो कि हामी सक्दैनौँ पनि अहिले त्यस्तो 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 तीक्ष्ण त अहिले भने नि मैले, लेख्ने छैन केही छैन त्यो समयमा, दिमागमा सबै सबै कुरा छ।
त्यो सोच्न पनि सकिँदैन हो।
मैले लेखेको गजलको पङ्क्ति शेरहरू म आफै सम्झिन सक्दिनँ अहिले त, उहाँहरू मजाले सुनाउनुहुन्थ्यो। यो अब के के समयले पनि होला साथ केही गर्यो होला, त्यस्तो भएको छ जस्तो लाग्छ।
दाइ म फेरि गजल सङ्गीतकोतिर आउँछु, तर त्योभन्दा अगाडि एउटा गजल सुनौ।
खस्यो आँसु, खस्यो आँसु अनिदोमै बिहानीमा, खस्यो आँसु अनिदोमै बिहानीमा, जहाँ तस्बिर, जहाँ तस्बिर थियो एउटा सिरानीमा, खस्यो आँसु अनिदोमै बिहानीमा, जहाँ तस्बिर थियो एउटा सिरानीमा। फुलेनन् फुलेनन् फुल बासन्ती बगैँचामा, फुलेनन् फुल बासन्ती बगैँचामा, फुलेछन् फुलेछन् फुल आँसुका खरानीमा,
वाह वाह,
जहाँ तस्बिर थियो एउटा सिरानीमा। अर्को शेर। थियो गाली, थियो गाली पनि उनको गजब मिठो, थियो गाली पनि उनको गजब मिठो, थियो गाली पनि उनको गजब मिठो, त्यहाँ प्रीति थियो उनको रिसानीमा, त्यहाँ प्रीति थियो उनको रिसानीमा, जहाँ तस्बिर थियो एउटा सिरानीमा।
आहा आहा,
यो अन्तिम शेर यो तखल्लुस सहितको छ। शशि शशि छोडी कहाँ हुन्थ्यो रवि चर्चित, शशि छोडी कहाँ हुन्थ्यो रवि चर्चित, छुटेको छुटेको पात्र थियो आफ्नै कहानीमा, छुटेको पात्र थियो आफ्नै कहानीमा, खस्यो आँसु अनिदोमै बिहानीमा, जहाँ तस्बिर थियो एउटा सिरानीमा।
कहानीमा, आहा आहा।
धन्यवाद।
दाइ 42-43देखि निरन्तर गजल लेख्न थाल्नुभयो, कविता लेख्नुहुन्थ्यो पहिले, त्यसपछि गजल लेख्न थाल्नुभयो। समय परिस्थिति अनुसार गजलको सुरुमा जे जस्तो लेखिए पनि पछि गजलका केही तत्त्वहरू जसले गजलको संरचना खोज्छ होइन, त्यहाँ लाग्नुभयो, त्यसरी गजल लेख्दै जानुभयो। तर ती गजलहरू चाहिँ कुनै गायकले अथवा सङ्गीतकारले म सङ्गीत गर्छु, म गाउँछु भनेर मागे अथवा मागेनन्, किनभने त्यो हामी कहाँ गजल गाउने प्रचलनै देखिएन कि। जबकि गजल त लेखिएको हो नि 42 सालदेखि, अझै ज्ञानवाकर दाइले त 35-36 सालदेखि नै लेख्नुभयो।
यसो मेरो धेरै गजलहरू लानु पनि भएको छ र कति गजलहरू रेकर्डिङ भएको पनि छ, नभएको होइन, भएको छ। जस्तो दीपक खरेलले गाउनुभएको छ एउटा मेरो राम्रै गजल पनि छ। तर अब त्यो कसरी बन्यो, कस्तो किसिमको सङ्गीतबद्ध भयो र अब त्यसले चाहिँ कसरी श्रोताहरूलाई प्रभाव पार्यो पारेन होइन, श्रोताले के खोजेको छ त्यो बुझ्न सकिँदैन। कस्तो कस्तो गजल मात्र नभनौँ, यो सङ्गीतको विधा चाहिँ गायन विधा भनेको कस्तो गीत हिट हुन्छ, कस्तो चल्छ र त्यो लेख्ने मान्छे पनि त्यसलाई त्यसको बजारीकरण गर्न भनौँ अथवा त्यसलाई चाहिँ त्यसको चर्चा गर्नको लागि त्यो कतिको खटिएको छ त्यसमा भर पर्छ। म लेख्ने पनि कतिको चर्चामा छु, गाउने मान्छे पनि कतिको त्यसको चर्चामा पछि लागेको छ होइन, धेरै कुराले असर गर्छ। र उहाँले मात्रै होइन, मेरा अरू गजलहरू पनि छन्। अरू जस्तो सजल नेउपानेले पनि दुई तिनवटा गजलहरू मेरो गाएको छन् होइन, तपाईँले पनि बजाउनु भएको छ पहिला पहिला ती गजलहरू। त्यस्तै छन् गजलहरू मेरो नभएको होइन, तर कता कता ती भइकन पनि आफैलाई पनि अलिकति उहाँले त धेरै राम्रो गर्नुभएको छ, तर पनि सबै किन होइन हरायो भन्दा पनि कहिलेकाहीँ बज्छ पनि, कहिलेकाहीँ अब त्यो बज्ने पनि कसरी भन्दाखेरि पहिला जस्तो त होइन, अहिले बज्नलाई अब कहाँ बज्ने, त्यो युट्युबमा मात्रै बज्ने हो आजभोलि त, अन्ततिर त्यो सुनिन्न नि, युट्युबमा राख्ने हो।
ती हराए।
युट्युबमा पनि अब त्यसलाई युट्युबमा त्यत्तिकै राखेर त भएन, त्यसलाई के गरेपछि त्यो चाहिँ अलिक चर्चामा आउँछ भन्ने कुरा फेरि त्यसको एउटा अर्को पाटो छ। त्यसलाई धेरै काम गर्नुपर्छ, मैले अघि भने जस्तो आफू खटिनु पनि पऱ्यो र कतिपय बुस्टिङ गर्नुपर्ने कुराहरू हुन्छ, त्यो गरिसकेपछि चर्चामा आउँछ। लेखिएको चाहिँ छ, अब कोही कसैले सुनिराखेका पनि छन्, धेरै त्यति चर्चित हुन नसकेको होला सायद, अथवा कुनै कुनै भए पनि होलान्। लेखिएको चाहिँ छ, मागेर लिनुपर्ने भएको छ, कति बन्दै पनि छ, अहिले पनि गर्छु है भनेर लगिराख्नु भएको पनि छ। र पछिल्लो मैले बिर्सेँ, त्यसो पछिल्लो चरणमा मेरो एक वर्ष अगाडि विजयमणि उपाध्यायजीको सङ्गीतमा लावणी चक्रवर्तीजीले मेरो एउटा त्यो चाहिँ वास्तवमा त्यो शास्त्रीय राग बुझ्ने व्यक्तिहरूको लागि, जसले चाहिँ ख्याल गायन बुझेको हुन्छ, जसले ठुमरीको चिजहरू बुझेको हुन्छ, अथवा त्यो जसले चाहिँ त्यो शास्त्रीय सङ्गीतको स्वाद लिएको छ, त्यतापट्टि अलिकति त्यो गजल त गजल नै हो त्यो, तर हामीले जसरी गजल भनेर प्रस्तुत गरेका छौँ, गजल गायकीमा आएको छ, त्योभन्दा अलिकति भिन्न किसिमले उहाँले त्यसमा त्यसलाई गाउनुभएको छ। त्यसको 1-1.5 लाख भ्यू त पुगेको छ, युट्युबमा छ। त्यो एउटा चाहिँ त्यो मेरो त्यो पनि पुरानै गजल हो, धेरै अगाडिको पुरानो गजल हो। त्यसको शब्द धुवाँ धुलो खडेरीमै फुलेको छ चैत, धुवाँ धुलो खडेरीमै फुलेको छ चैत, प्रिय तिमी फुल्ने भए म नि फुल्छु है त। यो गजल चाहिँ अहिले पछिल्लो चरणमा मेरो एक वर्ष अगाडि रेकर्ड भएको हो, त्यो युट्युबमा भेटिन्छ।
हजुर,
त्यो चाहिँ यसमा त पछि केही बन्दैछन्, अब होला भन्ने उसमा छु म।
हामी कहाँ गजल चाहिँ सङ्गीतबद्ध लयबद्ध भएर नआउनुमा हामी कहाँको सङ्गीतकारहरूको अभाव हो, जसले गजललाई बुझ्नुभएको छैन अथवा गजललाई समात्न सक्नुभएको छैन, त्यो कारणले हुनसक्छ।
त्यो मात्रै कारण त नहोला, विभिन्न कारण परेको हुनसक्छ। जस्तो बितिसकेका सङ्गीतकारहरू भनौँ न, गोपाल योन्जन, अमर गुरुङ जस्ता विशिष्ट सङ्गीतकारहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई त थाहा नहोला र हामी जस्ता मान्छेले त गजल भने यस्तो हुँदो रहेछ भनेर बुझ्छौँ भने उहाँहरूलाई थाहा छ। मलाई के लाग्छ भने दिने मान्छे गजल लेख्ने मान्छेले पनि त्यो किसिमको गजल लिएर उहाँलाई दिन सकेन, र गजल दिने मान्छेले पनि त्यो गजलमै उसले सुनाइदिनु पऱ्यो नि त, यो त्यो गजल यस्तो छ है भनेर। त्यो गजलको चाहिँ एउटा गजललाई कहने भने जस्तै गजल त्यस्तो हो कि गजल जस्तो म यहाँ एउटा कुरा जोडेँ, नारायण गोपालले चाहिँ गायकहरूसँग गीत माग्दाखेरि कविता देऊ भन्नुहुन्थ्यो अरे होइन, पहिला त त्यो कविता हो, हामीले गाएपछि गीत हो भन्ने एउटा प्रसङ्ग त्यो आयो भने, अर्को कुरो चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने सुनाऊ भन्नुहुन्थ्यो अरे। अनि सुनाएपछि उहाँले मात्र होइन, प्रायः सङ्गीतकारले सुनाऊ सुनाऊ भन्छन्। सुनाऊ भनिसकेपछि त्यो मेरो त्यो सबै बेहोसी नसा पिएर पनि मैले आफ्नै किसिमले सुनाएँ भक्तराजज्यूलाई। अनि सुनाइसकेपछि गजल लेख्ने मान्छेले मिलाएर सुनाइदियो भने न प्रभावित हुने हो, सायद एउटा सम्भावना त्यो पनि हुनसक्छ त्यसरी पनि। अनि अब एकजनाको मात्रै कारणले त्यो नभएको हुनसक्छ र अब यसरी मैले हात हालिसकेपछि चल्छ कि चल्दैन भन्ने डर पनि भएको हुनसक्छ सङ्गीतकारहरूलाई, र यही कारणले पनि पछि पऱ्यो कि भन्ने लाग्छ मलाई।
होइन, तर मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भनेदेखि हामी चाहिँ जगजित सिंह, मेहदी हसन, गुलाम अली यिनीहरूलाई सुनेर आयौँ होइन, र नेपाली गजल सुन्दाखेरि हामी तिनीहरूलाई चाहिँ सम्झिन्छौँ।
सम्झिन्छौँ, अवश्य हो। अझ त्योभन्दा अगाडि पुग्छु म त, त्योभन्दा पछाडि पछाडिको अनि यस्तो यहाँ धेरैले गर्नुभएको छ, गजलमा राम्रो किसिमले सङ्गीत ज्ञान भएको मान्छेले सङ्गीत भर्नु भएको छ, तर हाम्रो यहाँको हावापानी अनुसार, यहाँको रुचि अनुसार भर्नुपर्छ भन्ने भयो होला उहाँहरूलाई। जस्तो शक्ति बल्लभहरूले पनि कतिले गर्नुभएको छ होइन, अब यतिको गर्नुपर्छ भनेर गरे पनि होला। त अब अहिले समय परिवर्तन हुँदै आएको छ, सायद अब पछि बन्ला। अब यो अलिकति गाउने गायक पनि त्यही लेभलको हुनु पऱ्यो नि त, सङ्गीत मात्र भएर भएन, गाउनेले पनि त्यसै गरी गाउन सक्नु पऱ्यो। अब यी सबै कुरा संयोजन मिल्यो भने सायद आउला, राम्रो नतिजा निस्केला भन्ने लाग्छ।
र त्यसपछिका दिनहरूमा चाहिँ हामीले नेपाली गजल चाहिँ आज यसको नेपाली गजल सुनौ है भनेर भन्दाखेरि आनन्द
हजुर होला, को दिन आउला भन्छु म पनि।
लाग्ने दिन आउँछ होला होइन। दाइ, अब गजल हाम्रा दर्शक श्रोतालाई।
छ सुन्दर जगत यो नियालेर हेर्नु, छ सुन्दर जगत यो नियालेर हेर्नु, निराशाको चस्मा हटाएर हेर्नु। छ सुन्दर जगत यो नियालेर हेर्नु, निराशाको चस्मा हटाएर हेर्नु। निमेषै छ काफी, निमेषै छ काफी, के हो सत्य बुझ्न, निमेषै छ काफी, के हो सत्य बुझ्न, अँध्यारोमा बत्ती जलाएर हेर्नु, अँध्यारोमा बत्ती जलाएर हेर्नु, निराशाको चस्मा हटाएर हेर्नु। सबै एक हामी, सबै एक हामी, सबै एक जाति, सबै एक हामी, सबै एक जाति, छ पर्दा विभेदको उघारेर हेर्नु, छ पर्दा विभेदको उघारेर हेर्नु, छ सुन्दर जगत यो नियालेर हेर्नु, निराशाको चस्मा हटाएर हेर्नु। नठान्नु असुन्दर, नठान्नु असुन्दर अनुहार हेरी, नठान्नु असुन्दर अनुहार हेरी, नठान्नु असुन्दर अनुहार हेरी, सतहका सतहका सबै दाग पखालेर हेर्नु, सतहका सबै दाग पखालेर हेर्नु, निराशाको चस्मा हटाएर हेर्नु। बिना ज्ञान संसार बुझ्दैन कोही, बिना ज्ञान, बिना ज्ञान संसार बुझ्दैन कोही, बिना ज्ञान संसार बुझ्दैन कोही, स्वयं ज्ञान बुद्धि तिखारेर हेर्नु, स्वयं ज्ञान बुद्धि तिखारेर हेर्नु। म अब अन्तिम शेरमा आएँ। नपिउनु मदिरा सबै सन्त भन्छन्, नपिउनु नपिउनु मदिरा सबै सन्त भन्छन्, नपिउनु मदिरा सबै सन्त भन्छन्। के भन्छन् सन्त? स्वयंमै छ मदिरा जगाएर हेर्नु, स्वयंमै छ मदिरा जगाएर हेर्नु, छ सुन्दर जगत यो नियालेर हेर्नु, निराशाको चस्मा हटाएर हेर्नु।
अब अन्त्यमा दाइले गजल त अब लेखिरहनु भएको छ, पछिल्लो समय गजलको किताब ल्याउनु भएको छैन,
हजुर,
के छ सोच?
अब ल्याउनुपर्छ भन्नेमा त म छु। अब जे जति पहिला लेखियो त्योभन्दा त धेरै माथि आउनु पऱ्यो नि, धेरै राम्रो हुनु पऱ्यो, उत्कृष्ट हुन सक्नु पऱ्यो। अब कति गजल लेख्यो, फाल्यो अथवा हटायो, गर्छु म, लेख्यो होला, लगभग पुग्ने गजल त लेखेँ होला, तर त्यसमा आधा पनि चित्त नबुझेर पनि म चाहिँ बरु बिस्तारै गर्छु। कृति नै ठुलो कुरो होइन, एउटा मात्रै राम्रो लेख्न सक्यो भने पनि यसले लेखेको रहेछ भन्ने हुन्छ, कृतिको पछि लाग्दिनँ भन्ने सोच भएर पनि हो। तर म कुनै न कुनै समयमा गरौँला, निकाल्छु, तर अहिले तत्काल चाहिँ निकालिहाल्ने योजना चाहिँ छैन मेरो।
धन्यवाद दाई, यो कार्यक्रम गजल गङ्गामा आफ्नो व्यस्त समयका बावजुद पनि आइदिनु भयो। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर धेरै धेरै धन्यवाद दाई।
मलाई पनि सम्झेर मेरा केही कुराहरू गजल सम्बन्धी मेरा विचारहरू राख्ने यो अवसर दिनुभयो, मिलाइदिनु भएकोमा बाह्रखरी परिवार र तपाईँ राजेश खनालजीप्रति म आभारी छु। धन्यवाद।